होप फर टुडे कार्यक्रममा यहाँहरू सबैलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँहरूको बिचमा होप फर टुडे कार्यक्रम मार्फत परमेश्वरको सन्देश लिएर उपस्थित हुन पाउँदा म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु र तपाईँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। म हृदयदेखि आशा गर्दछु अहिले तपाईँ टिभी टुडे एचडी हेरेर बसिराख्नु भएको छ। अनि प्रियहरू, गत हप्ता बोलिएको सन्देशको बारेमा विभिन्न व्यक्तित्वहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। मलाई सबभन्दा खुसी लागेको चाहिँ दैलेखमा भएका मानिसहरूले परमेश्वरको सन्देश सुन्नुभएको रहेछ अनि उक्त कुराले उहाँहरूलाई दिएको प्रेरणाको विषयमा मैले प्रतिक्रिया प्राप्त गरेको छु। अनि म आज यो दोस्रो श्रृङ्खलामा तपाईँहरूको बिचमा तपाईँले कस्तो अनुभव गरिराख्नु भएको छ भन्ने शीर्षकमा परमेश्वरको वचन बोलिरहेको छु। प्रियहरू, तपाईँले यी दिनहरूमा कस्तो महसुस गरिराख्नु भएको छ त्यो मलाई थाहा छैन, अनि त्यो तपाईँलाई थाहा छ अनि परमेश्वरलाई थाहा छ। प्रियहरू, हुनसक्छ तपाईँले एक्लोपनको महसुस गरिराख्नु भएको छ, बेरोजगारी भएको कारणले गर्दा तपाईँ हरेक परिस्थितिबाट भाँचिएको महसुस गरिराख्नु भएको छ, तिरस्कारको महसुस गरिराख्नु भएको छ, आधारभूत आवश्यकताहरू पुरा नभएर तपाईँ निराश भइराख्नु भएको छ होला, हरेक ढोकाहरू बन्द भएको महसुस गरिराख्नु भएको छ होला। हुनसक्छ परमेश्वर नै छैन भन्ने कुराको पनि महसुस गरिराख्नु भएको छ होला। प्रियहरू, यदि तपाईँले यस्तो महसुस गरिराख्नु भएको छ भने तपाईँलाई ब्रेक थ्रुको आवश्यकता छ। प्रियहरू, ब्रेक थ्रु भनेको के हो? ब्रेक थ्रु भनेको चाहिँ अचानक नाटकीय तवरले महत्त्वपूर्ण कामको सफलता हासिल गर्नु हो। अनि प्रियहरू, यी दिनहरूमा मलाई पनि ब्रेक थ्रुको आवश्यकता छ। अनि मैले यी दिनहरूमा त्यही ब्रेक थ्रुको लागि प्रार्थना गरिरहेको छु, उपवास बसिरहेको छु। अनि हामी धेरैजना मानिसहरूले त्यो ब्रेक थ्रु हुन्छ भनेर विश्वास गरेर अगाडि बढिरहेको छौँ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु प्रियहरू, तपाईँले पनि यी दिनहरूमा यस्तो महसुस गरिराख्नु भएको छ भने तपाईँलाई ब्रेक थ्रुको खाँचो छ। जसरी सूर्यले कालो मडारिएको बादललाई छिचलेर आउँछ, त्यसरी नै प्रार्थना र उपवासद्वारा हामीले हाम्रा सफलताका अवरोधहरूबाट विजय पाउन सक्छौँ। अनि प्रियहरू, संसारमा हरेक कुरामा ब्रेक थ्रुको काम भइरहेको छ। विज्ञानको क्षेत्रमा ठुल्ठुला ब्रेक थ्रुहरू भइरहेको छ। प्रविधि अर्थात् टेक्नोलोजीको क्षेत्रमा पनि ठुल्ठुलो ब्रेक थ्रु भइरहेको छ। औषधिको क्षेत्रमा अर्को ठुलो ब्रेक थ्रु ल्याउनका लागि अहिले धेरै देशहरूले कडा परिश्रम गरिरहेका छन्। ब्रेक थ्रु हुन्छ भनेर नै वैज्ञानिकहरू सिरियसली लागिरहेका छन्। हामीहरू सुतिरहेको बेलामा कोभिड-19को औषधि पत्ता लगाएको खबर हाम्रो स्मार्टफोनमा आउनेछ। सबजना मान्छे ब्रेक थ्रु हुन्छ भनेर अगाडि बढिरहेका छन्। प्रियहरू, तपाईँलाई कुन क्षेत्रमा ब्रेक थ्रु चाहिएको छ त्यो तपाईँलाई मात्र थाहा छ। तपाईँको व्यक्तिगत जीवनमा ब्रेक थ्रुको खाँचो छ, तपाईँको आत्मिक जीवनमा ब्रेक थ्रुको खाँचो छ, तपाईँको सम्बन्धात्मक जीवनमा ब्रेक थ्रुको खाँचो छ। हुनसक्छ तपाईँको वैवाहिक क्षेत्रमा ब्रेक थ्रुको खाँचो छ, चङ्गाईको क्षेत्रमा, व्यापारमा आदि आदि कुराहरूमा तपाईँलाई ब्रेक थ्रुको खाँचो हुनसक्छ। तपाईँको जीवनमा ब्रेक थ्रु निश्चित रूपमा हुन्छ यदि तपाईँले यसलाई गम्भीर भएर खोज्नुभयो भने। प्रियहरू, ब्रेक थ्रु चाहिँ ती मानिसहरूले अनुभव गर्छन् जसले सिरियसली ब्रेक थ्रुको खोजी गर्छन्। बाइबलले स्पष्टसँग बताउँछ, माग, खोज, घचघचा। के प्रियहरू, ब्रेक थ्रुको लागि तपाईँले खोजिराख्नु भएको छ? ब्रेक थ्रुको लागि तपाईँले के गर्नुपर्छ होला त भन्ने विषयमा तपाईँले सोचिराख्नु भएको छ? प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, कुनै पनि समयमा वा सधैँ ब्रेक थ्रुको लागि चाहिँ बाइबलमा प्रार्थना र उपवासलाई परमेश्वरले प्रयोग गर्नुभएको छ। ब्रेक थ्रुको लागि तपाईँले के गर्नुपर्छ त? प्रियहरू, कुनै पनि समय वा सधैँ ब्रेक थ्रुको लागि प्रार्थना र उपवासलाई परमेश्वरले प्रयोग गर्नुभएको छ। बाइबलको भजन सङ्ग्रह 77:2 पदले यसरी भन्दछ, मेरो दुःखको घडीमा मैले परम प्रभुलाई खोजेँ, राति नथाकी मेरो हात पसारे। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँलाई यी दिनहरूमा ब्रेक थ्रु चाहिएको छ भने प्रार्थनाद्वारा, उपवासद्वारा तपाईँले परम प्रभुलाई खोज्न सक्नुहुन्छ र हात नथाकिकन आफ्नो हातलाई परम प्रभुतिर पसार्न सक्नुहुन्छ। अनि म तपाईँलाई फेरि यो ब्रेक थ्रु सम्बन्धमा जोड दिनको लागि अर्को खण्ड म तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। बाइबलमा प्रियहरू तपाईँले हेर्नुभयो भने धेरै विजयहरू, छुटकाराहरू र चमत्कारी कामहरू प्रार्थना र उपवासबाट भएको थुप्रै उदाहरणहरू छन्। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, उपवास भनेको के हो त? उपवास भनेको चाहिँ म ब्रेक थ्रु प्राप्त गर्नको लागि सिरियस छु भन्ने कुराको साइन हो। पहिलो उदाहरण हामी दाउदबाट लिन सक्दछौँ। दाउद इजरायलको प्रख्यात राजा हुन्। अनि प्रियहरू, उनले कुनै पनि युद्ध परमेश्वरलाई नसोधिकन गरेनन्। उनले प्रत्येक पल पल युद्ध गर्दाखेरि परमेश्वरले ब्रेक थ्रु दिनुहुन्छ, परमेश्वरले चाहिँ अलौकिक शक्तिद्वारा विजय दिनुहुन्छ भनेर प्रत्येक पटक उनले प्रार्थना गरेर प्रभुसँग सोधेर मात्र उनले लडाइँ लडेका छन्। पहिलो इतिहास 14:8-11 पदमा तपाईँले त्यहाँ पाउनुहुन्छ, दाउद सारा इजरायलमाथि राजा अभिषेक भए पनि जब पलिस्तीहरूले सुने तब उनीहरू समस्त फौज लिएर तिनलाई खोज्न निस्के। यो सुनेर दाउद उनीहरूको सामना गर्न गए। यसैले दाउद र तिनका मानिसहरू उक्लिएर र उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर जिते। दाउदले भने, नदीले त्यसको किनार भत्काए झैँ परमेश्वरले मद्वारा मेरा शत्रुहरूको पङ्क्तिलाई भत्काइदिनु भयो। यसैले त्यस ठाउँको नाम बाल पराजिम राखियो। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, बाल पराजिम भन्ने त्यो ठाउँको नाम चाहिँ दाउदले ब्रेक थ्रु प्राप्त गरेको ठाउँ हो। सबै पलिस्तीहरू दाउदको खोजीमा उत्रिए। दाउदको सफलताले उनलाई नयाँ चुनौतीमा पुर्याइदियो। दाउदको जीवनमा ठुलो शक्तिको काम भइरहेको बेला दियाबलसले पनि दाउदको विरुद्धमा विपक्षी मानिसहरू खडा गरी नाश पार्ने योजना बनायो। दाउदले परमेश्वरलाई सोधपुछ गरे। दाउदले परमेश्वरको खोजी गरेर आफ्नो निर्भरता परमेश्वरमा मात्र भएको भरोसा देखाएको कारण उनलाई विजयको प्रतिज्ञा प्रभुले दिनुभयो। अर्थात् दाउदले बाल पराजिममा ब्रेक थ्रुको महसुस गरे। अनि आज प्रियहरू, तपाईँको ब्रेक थ्रु पनि निश्चित छ। अनि अङ्ग्रेजीमा यसरी लेखिएको छ त्यो खण्डमा, God has broken through my enemies by my hand like a breakthrough of water. नदीले त्यसको किनारा भत्काए झैँ परमेश्वरले मद्वारा मेरो शत्रुहरूको पङ्क्तिलाई भत्काइदिनु भयो। प्रियहरू, बाल पराजिममा ब्रेक थ्रु दाउदले प्राप्त गरे जस्तै अब तपाईँ र मेरो बाल पराजिम चाहिँ के हो त? तपाईँ र मेरो बाल पराजिम चाहिँ प्रार्थना हो, उपवास हो, परमेश्वरको वचन अध्ययन गर्ने हो। किनकि प्रिय, यी कुराले चाहिँ तपाईँ र मेरो बिचमा ठुलो ब्रेक थ्रु ल्याउँदछ। दोस्रो उदाहरण चाहिँ राजा योसापात। योसापातको प्रार्थना कस्तो बेलामा भएको थियो? शत्रुहरूले उनको विरुद्धमा भेला भएको कुरा उनले सुनेपछि उनले आफ्नो हतियारलाई होइन तर प्रार्थना र उपवासलाई प्रयोग गरे। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, राष्ट्रका सम्पूर्ण मानिसहरूलाई परमेश्वरलाई खोज्नलाई उनले निर्देशन दिए। अनि प्रियहरू, यो राजा योशापातबाट हामीले सिक्ने कुरो भनेको चाहिँ जब नेतृत्व जसले परमेश्वरलाई खोज्दछ उसले जहिले पनि उसले र उसका मानिसहरूले ठुल्ठुला कामहरू देख्न सक्नेछन्। योशापात आफैले प्रार्थना र उपवासद्वारा परमेश्वरलाई खोजे र आफ्ना मानिसहरूलाई पनि खोज्न लागेका कारण उनले ब्रेकथ्रुको अनुभव गरेका छन्। दाउद र योशापातले जस्तै कसरी ब्रेकथ्रुको अनुभव गर्न सकिन्छ भनेर नयाँ करारमा पावल प्रेरितले फिलिपी 4:6-8 पदमा चारवटा कुरा सिकाउनुहुन्छ। अनि प्रियहरू, त्यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर गरून्। अनि प्रियहरू, पहिलो कुरो चाहिँ कुनै कुरामा चिन्तित नभइकन प्रार्थना गर्ने। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, धेरैजना इसाई दाजुभाइहरूले भन्दछन्, मैले त पाप गरेको छैन, मैले चोरेको छैन, मैले ढाँटेको छैन। तर प्रियहरू, बाइबलमा सबैजनाले तोडेको आज्ञा चाहिँ यही एउटा आज्ञा हो। किन बाइबलले भन्छ चिन्ता नगर। प्रियहरू, यदि तपाईँ र मैले ब्रेकथ्रुको अनुभव गर्ने हो भने हामीले चिन्ता नगरिकन प्रार्थना गर्नुपर्ने हुन्छ। चिन्ता भनेको परमेश्वर भन्दा पनि आफ्नो डरमा केन्द्रित हुनु हो। प्रियहरू, चिन्ता सबजना विश्वासीले चोरेको छैन होला, भुल गरेको छैन होला, तर चिन्ता चाहिँ सबजनाले गरेको छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि बाइबलले भन्छ, यदि प्रियहरू हामीलाई ब्रेक थ्रु चाहिन्छ भने हामीले चिन्ता लिएर प्रार्थना गर्ने होइन, किनकि चिन्ताले कुनै पनि कुराहरू परिवर्तन गर्दैन। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, चिन्ताले चाहिँ तपाईँले आफ्नो डरतिर केन्द्रित गराउँछ, परमेश्वरतिर केन्द्रित गराउँदैन। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, चिन्तालाई तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ भने एउटै मात्र उपाय भनेको चाहिँ प्रार्थना र उपवास हो। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, दानिएल 9:3 परमेश्वरको वचनले भन्छ, तब म फेरि परमेश्वर मेरो मालिकपट्टि फर्किएँ अनि सहायताको निम्ति प्रार्थना गरेँ। मैले खाना खान छोडेँ अनि यस्तो लुगा लगाएँ जसबाट यो बुझियोस् कि म दुःखी छु। मैले आफ्नो टाउकोमा धुलो हालेँ। प्रियहरू, दानिएल एक दिनमा 3 पटक प्रार्थना गर्दै थिए। दानिएलले 70 वर्षसम्म 3 पटक प्रार्थना गरे, जसको कारणले दानिएललाई सिंहको मुखबाट परमेश्वरले ब्रेक थ्रु दिनुभयो। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, दोस्रो कुरो भने चाहिँ हरेक कुराको लागि प्रार्थना गर्ने। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, फिलिपी 4:6 भन्छ, कुनै कुराको फिक्री नगर। प्रियहरू, कुनै कुराको फिक्री नगर, तर हरेक कुराको लागि प्रार्थना गर। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँलाई परमेश्वरले सित्तैमा सूर्यको किरण दिनुभएको छ, हावा दिनुभएको छ, सिरान दिनुभएको छ, बेडसिट दिनुभएको छ, ब्ल्याङ्केट दिनुभएको छ। इभन सानो सानो कुराहरूको लागि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, प्रियहरू, तपाईँलाई यी दिनहरूमा सिटामोल चाहिएको छ, तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हरेक कुराको लागि प्रार्थना गर्ने। प्रियहरू, अब म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। यो प्रार्थना गर्दा हामी 10 औँला जोडेर प्रार्थना गर्छौँ, हरेक कुराको लागि प्रार्थना गर्ने। अनि म तपाईँलाई यो हरेक कुराको लागि प्रार्थना गर्ने सम्बन्धमा चाहिँ म हातबाट सिकाउन चाहन्छु। प्रियहरू, यो देब्रे हात हो, यो दाहिने हात हो। यो देब्रे हातको बुढी औँला, चोरी औँला, माझी औँला, साइली औँला, कान्छी औँला छ। त्यसरी नै दाहिने हातमा पनि यत्तिकै औँलाहरू छन्। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बुढी औँला जब हामी प्रार्थना गर्छौँ, हामी यसरी प्रार्थना गर्छौँ। देब्रे हातको बुढी औँला भनेको चाहिँ परिवार तथा नजिकका आफन्तहरूलाई प्रार्थना गर्ने। अनि प्रियहरू, चोरी औँला भनेको शिक्षक तथा नेतृत्व वर्गको लागि प्रार्थना गर्ने। अनि यो प्रियहरू जुन माझी औँला छ, यो चाहिँ प्रभावशाली व्यक्तित्वहरूको लागि प्रार्थना गर्ने। अनि यो साइली औँला चाहिँ प्रिय यो कमजोर औँला हो, यसले केही कुरो समात्न सक्दैन। अनि यो औँलाले चाहिँ बिरामी, गरिब, वृद्धहरू, असहाय मानिसहरूलाई प्रार्थना गर्ने। अनि यो कान्छी औँला भनेको चाहिँ आफ्नो लागि प्रार्थना गर्ने। जब तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ, देब्रे हातलाई तपाईँले यसरी सम्झनुहुन्छ भने दाहिने हातको बुढी औँला भनेको चाहिँ आफ्नो हृदय र आफन्तको हृदयलाई प्रार्थना गर्ने। प्रभुको वचनले भन्छ सबभन्दा बढी तिम्रो हृदयलाई सुरक्षित राख। अनि प्रियहरू, मान्छेको सबभन्दा बढी बिग्रिने भनेको नि हृदय नै हो। कहिले आफ्नो हृदय, आफन्तको हृदय। अनि प्रियहरू, अर्को चोरी औँला भनेको प्राथमिकता र दिनु गर्नुपर्ने कामको लागि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। प्रियहरू, आज धेरैजना मान्छेले प्रियहरू के काम गर्ने, कहिले गर्ने, कसरी गर्ने भनेर आफ्नो प्राथमिकता र दिनोको तालिकाको लागि प्रार्थना गरेर उनले जहाँ पाए जे पाए त्यही गरेर हिँडेको छ। अनि प्रियहरू, यो माझी औँला भनेको चाहिँ हाम्रो प्रभाव र उदाहरणीय जीवनको लागि प्रार्थना गर्ने। प्रियहरू, तपाईँले आफ्नो प्रभाव बढाउनको लागि प्रार्थना गर्नुपर्ने हुन्छ, उदाहरणीय जीवन यापन गर्नको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। अनि साइली औँला भनेको चाहिँ प्रियहरू सम्बन्धको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। तपाईँ र परमेश्वरसँगको सम्बन्ध, एक अर्काको सम्बन्ध, परिवारसँगको सम्बन्ध, सुसमाचार प्रचार गर्ने मानिसहरूसँग सम्बन्ध। प्रियहरू, म तपाईँलाई चाहन्छु यो पनि एकदमै कमजोर औँला, यसले केही पनि समात्न सक्दैन अनि सम्बन्ध पनि कमजोर हुन्छ। प्रियहरू, त्यसरी तपाईँले आफ्नो सम्बन्धको लागि प्रार्थना गर्नुपर्छ। अनि कान्छी औँला भने चाहिँ तपाईँको व्यक्तिगत भौतिक आशिषको लागि, तपाईँलाई घरको आवश्यकता हुन्छ, गाडीको आवश्यकता हुन्छ, व्यवसाय विकासको लागि प्रार्थना हुन्छ। जब तपाईँले दुई हात जोडेर प्रार्थना गर्नुहुन्छ, तपाईँले यसरी प्रियहरू प्रार्थना गर्नुभयो भने हरेक कुराको लागि तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। अनि प्रियहरू, तपाईँले तपाईँको आवश्यकताको तालिका बनाएर प्रार्थना गर्न सक्नुहुन्छ। यो कोभिड-19मा प्रियहरू मैले हरेक कुराको लिस्ट बनाएर प्रार्थना गरेको थिएँ अनि परमेश्वरले मलाई ती सबै गरेका प्रार्थनाहरूमा एउटा बाहेक अरू सबैको प्रार्थनाको उत्तर दिनुभएको छ। अनि तेस्रो कुरा भनेको चाहिँ प्रत्येक कुराको लागि धन्यवाद दिएर प्रार्थना गर्ने। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरको वचनले चाहिँ भन्छ परमेश्वरलाई प्रियहरू धन्यवाद दिएर प्रार्थना गर्ने। पहिलो थेसलोनिकी 5:18 भन्छ, सधैँ परमेश्वरलाई धन्यवाद देऊ, ख्रीष्ट येशूमा हुने तिमीहरूबाट परमेश्वरले यही नै चाहनुहुन्छ। त्यस कारणले प्रियहरू, भजन सङ्ग्रह 116:17 भन्छ, म तपाईँलाई धन्यवादको भेटी टक्राउनेछु, म परम प्रभुको नाउँ पुकार्नेछु। भजन सङ्ग्रह 118:1 भन्छ, परम प्रभुलाई आदर गर, किनभने उहाँ परमेश्वर हुनुहुन्छ, उहाँको स्नेहपूर्ण करुणा सदा सर्वदा रहिरहन्छ। त्यस कारणले प्रियहरू, परमेश्वरलाई हरेक कुराको लागि धन्यवाद दिएर प्रार्थना गर्नुहोला। त्यहाँ प्रयोग गरेको शब्द चाहिँ thanks giving, thanks giving. प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मैले अघि पनि भने, फेरि भन्न चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको सबै कुराको लागि धन्यवाद भन्नुहोस्। मैले पनि घामको लागि धन्यवाद भन्नुहोस्, पानीको लागि धन्यवाद भन्नुहोस्, प्रियहरू तपाईँको सुत्ने खाटको लागि धन्यवाद भन्नुहोस्, प्रभुले तपाईँको जीवनमा गर्नुभएका सबै कुराहरूको लागि धन्यवाद भन्नुहोस्। जति तपाईँ धन्यवाद भन्दै जानुहुन्छ, तपाईँलाई त्यति नै तपाईँको प्रार्थनाको उत्तर तपाईँले पाउनुहुन्छ। यदि तपाईँ गनगन गरेर प्रार्थना गर्नुहुन्छ, तपाईँ धन्यवादी हुनुहुन्न भने प्रियहरू तपाईँले प्रार्थनाद्वारा ब्रेक थ्रु पाउनुहुन्न। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु। चौथो कुरो हामीले ब्रेक थ्रुको लागि गर्ने प्रार्थना भनेको चाहिँ सत्य कुराहरूमा ध्यान केन्द्रित भएर प्रार्थना गर्ने। फिलिपी 4 प्रियहरू 8 भन्छ, हेर्दै जानु भने त्यहाँ छ, जे कुरो सत्य छ, जे कुरो असल छ, यिनै कुराहरूको मात्र विचार गर। प्रियहरू, फिलिपी 4:8 तपाईँ आफैले पढ्न सक्नुहुन्छ। बाइबलले भन्छ सत्य कुरामा ध्यान लगाएर प्रार्थना गर्ने। प्रियहरू, तपाईँ आफूले आफूलाई नै ढाँटिराख्नु भएको छ, अरूले तपाईँलाई ढाँटिरहेको छ, समाजले हामीलाई ढाँटिरहेको छ, सामाजिक सञ्जालले हामीलाई ढाँटिरहेको छ। हाम्रो दिमाग, हाम्रो सोच चाहिँ सत्य कुराभन्दा पनि असत्य कुराले। त्यस कारण हामी सत्य कुरामा ध्यान लाएर प्रार्थना गर्नुहोस्। त्यस कारण त बाइबल भन्छ, सत्यले मात्र तिमीहरूलाई स्वतन्त्र गराउँछ। सत्य भनेको के हो? स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, उहाँको वचन कहिले पनि बित्ने छैन। उहाँको कहिले पनि नबित्ने वचनले प्रियहरू तपाईँलाई आशा दिँदछ। परमेश्वरको वचनले भन्छ, मेरो नजिक आऊ, म तिम्रो नजिक आउनेछ। परमेश्वरको वचन भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँले मलाई सुख र चैनको पानीनिर डोराउनुहुन्छ। परमेश्वर मलाई धर्मी बनाउनु भएको छ। परमेश्वरको नाउँमा हरेक आशीर्वाद मैले प्राप्त गर्नेछु भनेर जब तपाईँ सत्य कुराहरूमा प्रिय ध्यान केन्द्रित लगाएर प्रार्थना गर्नुहुन्छ, तपाईँले ब्रेकथ्रुको महसुस गर्नुहुन्छ। अनि आजको श्रृङ्खलाबाट बिदा हुनुभन्दा अगाडि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, अहिले भर्खरै अमेरिकाबाट यो लेटेस्ट रिसर्च गरिएको छ अनि यो तपाईँ र मेरो लागि एउटा ठुलो ब्रेकथ्रु न्युज हुनेछ। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, अहिले भर्खरै स्ट्रिम ओआरजीमा एउटा न्युज छापिएको छ अनि त्यो चाहिँ गलुप न्युजले गरेको रिसर्चमा प्रमाणित गरेको छ। यो पेन्डेमिकको समयमा जतिजनाले चर्चमा सहभागी भए, अर्थात् जतिजनाले चर्चको द्वारा प्रसारित भएको वचन सुने, प्रियहरू, यो एकदमै ब्रेकथ्रु न्युज भएको छ कि जतिजना चाहिँ यो समयमा प्रियहरू the stream भन्ने न्युजले हिजो भर्खर यो कभरेज गरेको छ। जतिजना मान्छेहरू चर्चमा सहभागी भए, जतिजना मान्छेले चर्चद्वारा प्रचार गरेको वचन सुने, तिनीहरूको मेन्टल हेल्थ चाहिँ 55% असल भएको छ। यो मैले भनेको होइन, यो अमेरिकाबाट निस्किएको रिसर्चले प्रमाणित गरेको छ। जो मान्छे चाहिँ यो पेन्डेमिक समयमा पनि चर्चमा सहभागी भए, चर्चद्वारा बोलिएको वचन सुने, उनीहरूको मेन्टल हेल्थ चाहिँ त्यति राम्रो भएको छ। प्रियहरू, यो पनि एउटा ठुलो ब्रेकथ्रु हो। इभन प्रियहरू, पेन्डेमिक समयमा चर्च बन्द भएको बेलामा पनि सोसियल मिडियाबाट प्रचार गरेको वचन सुन्दा त मानिसहरूको मेन्टल हेल्थ यति भएको छ भने जब तपाईँ प्रार्थना र उपवास गरेर परमेश्वरमा ब्रेकथ्रुको खोजी गर्नुहुन्छ भने तपाईँले ब्रेकथ्रुको महसुस गर्नुहुन्छ। त्यस कारणले प्रियहरू, यी दिनहरूमा तपाईँले आशा गुमाइराख्नु भएको छ भने तपाईँलाई ब्रेकथ्रुको खाँचो छ अनि परमेश्वरले तपाईँलाई ब्रेकथ्रु अवश्य नै दिनुहुन्छ। दाउदलाई त्यो ब्रेकथ्रु दिनुभयो, योशापातलाई त्यो ब्रेकथ्रु दिनुभयो, पावललाई फिलिपी 4 प्रियहरू 6 देखि 8 सम्म कसरी हामीले ब्रेकथ्रु पाउँछौँ भने चारवटा कुरा हामीले त्यहाँ प्राप्त गरेका छौँ। त्यस कारणले कुनै कुरामा चिन्तित नभइकन हरेक कुराको लागि प्रार्थना गरेर हरेक कुराहरूप्रति धन्यवादी भएर सत्य कुराहरूमा हामीले ध्यान लाएर प्रार्थना उपवास गऱ्यौँ भने अबको ब्रेकथ्रुको पालो चाहिँ तपाईँको लागि, तपाईँको हो, मेरो हो। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरले तपाईँलाई ठुलो ब्रेकथ्रु यो वचन सुन्दाखेरि पनि दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त गर्छु। यी दिनहरूमा हाम्रो 7 देखि 10 बजीसम्म ब्रेकथ्रुको लागि प्रार्थना भइरहेको छ। 11 बजीदेखि 2 बजीसम्म हामी ब्रेकथ्रुको प्रार्थना गरेका छौँ। बुधबार बिहान हाम्रो कर्पोरेट प्रेयर हुन्छ। शुक्रबार बिहान हामी प्रत्येक शुक्रबार उपवास बसेर प्रार्थना गर्दैछौँ। प्रियहरू, हामीले उपवास र प्रार्थना गरेर हामी ब्रेकथ्रुको लागि सिरियस छौँ भनेर परमेश्वरसँग हामी समर्पित भइरहेका छौँ। अनि प्रियहरू, परमेश्वरले सबै थोक गर्न सक्नुहुन्छ, तर परमेश्वरले कहिले पनि ढाँट्न सक्नुहुन्न, किनकि उहाँलाई खोज्नेहरूले परमेश्वरलाई भेटाउनेछन्। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो कोभिड-19 को समय भनेको चाहिँ परमेश्वरसँग नजिक हुने समय हो। यो चाहिँ डिभाइन नियरनेस। प्रियहरू, आजको सन्देशबाट तपाईँहरूबाट बिदा हुनुभन्दा अगाडि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँले एक्लो महसुस गरिराख्नु भएको छ, परमेश्वर नै छैन भन्ने कुराको महसुस गरिराख्नु भएको छ भने तपाईँलाई ब्रेकथ्रुको खाँचो छ। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँको मण्डलीलाई ठुलो ब्रेकथ्रु दिनुहुन्छ भन्ने कुरो म विश्वस्त छु। तर त्यो ब्रेकथ्रु चाहिँ तपाईँ आफैले खोजी गर्नुपर्ने हुन्छ। अनि प्रियहरू, तपाईँहरू जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, तपाईँ झन् चिन्तित हुनुहुन्छ भने म तपाईँलाई यो सन्देश मार्फत उत्साह दिन चाहन्छु। यीशुमा चाहिँ आशा छ, यीशुमा अनन्त जीवन छ। अनि प्रियहरू, त्यो आशा भन्ने कुरो चाहिँ हामी परमेश्वरदेखि बाहिर पाउन सक्दैनौँ। त्यसकारण त यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ ऊ नाश हुने छैन, तर उसले अनन्त जीवन पाउनेछ। यदि तपाईँ ख्रीष्टको विषयमा बढी जानकारी चाहनुहुन्छ भने हाम्रो यो स्क्रिनमा दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ आज म तपाईँहरूबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँहरूलाई ब्रेकथ्रु दिनुहुन्छ भन्ने विषयमा म फेरि प्रेरणा दिन चाहन्छु। जय मसीह।